हाम्रो धरानको
नर्मल यसो चाहिँ हुन्छ एउटा चाहिँ यहाँहरूलाई धरान आउने आग्रहसहित।
यो यसो मायाको चिन्ह तपाईँहरूलाई चाहिँ पुम्दिकाेट क्षेत्र विकास समिति हजुरको
धरान घुम्नको लागि
हजुर,
क्षेत्र विकास समितिको चाहिँ अध्यक्षज्यू, क्षेत्र विकास समितिको अध्यक्षज्यूलाई
निमन्त्रणा सहित।
धरान उपमहानगरपालिका छिनो र धरान आउने निमन्त्रणा पनि।
धरान र धरानी जनताको मायाको चिन्ह धरान एउटा चिन्ह।
Thank you.
र अर्को कुरो अब हामी अलिकति छोटोमा चाहिँ यो तपाईँको चाहिँ पुम्दिकाेट क्षेत्र विकास समिति चाहिँ निर्माण गरेर करिब 40 करोड वरिपरिको चाहिँ व्यापक बृहत संरचना निर्माण गरेर भएको डाँडो, प्राकृतिक डाँडोलाई अझ सिँगार पटार गरेर अझ त्यसलाई चाहिँ नि महत्त्वपूर्ण स्थान बनाएर चाहिँ पर्यटन आउने वातावरण बनाउनु भएको छ। त्यसप्रति हामी प्रभावित भयौँ र त्यसका बारेमा चाहिँ अलिकति के रहेछ, कसरी यस्तो भएछ, यसको सम्भावना कसरी रह्यो भन्ने कुरा अलिकति जानकारी लिने, सुझाव लिने र हामी पनि अब चाहिँ नि हाम्रा धरानमा पनि यस्ता थुप्रै कोटहरू छन्। अघि यहाँ बाटोमा हिँड्दा चर्चा भयो, बगरकोट, नगरकोट, सुलीकोट भन्ने छ।
सुलीकोट।
अब सुलीकोट चाहिँ करिब करिब तपाईँहरूको यो पुम्दिकोटको थुङ्गी जस्तै अग्लो स्थानमा छ, जसले मधेस सबै देखिन्छ त्यहाँदेखि। अब त्यस्ता संरचनाहरू चाहिँ हामीले कसरी बनाउन सकिन्छ कि अथवा अलिकति आइडिया सेयरिङ गर्ने हिसाबबाट तपाईँहरूसँग चाहिँ अलिकति भेटघाट गर्न आएका थियौँ। अब तपाईँको त्यहीँ स्पटमै भेट्ने सोच थियो। अब तपाईँ यता झरिसक्नुभएको अलिकति क्रस भएको कुरो जानकारी भयो। यद्यपि त्यहाँ सबै घुमेर आयौँ। महादेव के अरे गणेशले चाहिँ नि आफ्ना पिता घुमेको चाहिँ नि शालिगदेखि लिएर डमरुदेखि लिएर त्यहाँ साह्रै धेरै कतिवटा शिवलिङ्ग राख्नु भएको छ, 216वटा शिवलिङ्ग राख्नु भएको रहेछ होइन।
216।
त्यो चाहिँ यहाँ मैले प्रश्न
हाम्रो 21 पुग्छ, 221 पुग्छ।
221वटा शिवलिङ्ग खडा गर्नुभएको रहेछ। मैले हेरेँ, मैले त्यहाँ गन्न चाहिँ गनिनँ, अलिकति अब तपाईँलाई थाहा होला भनेर प्रश्न सोधिए पनि यसबारेमा अलिकति जानकारी लिनको निम्ति मात्रै हामी तपाईँसँग यसरी भेट्न खोजेका थियौँ। यसको लागि अब अलिकति त्यसको ऐतिहासिकता पनि बताइदिनु भए अझ राम्रो हुन्थ्यो। हामी पुम्दीकोटको बारेमा चर्चा भयो, पुम्दी र अर्को उता अर्को के अरे, पुम्दी र उता अर्को के छ अरे,
भूमि।
भुम्दी र पुम्दी, सायद यसको कुनै मिथकीय अन्तर सम्बन्धको मिथकीय हिस्ट्री जोडेको अन्तर सम्बन्ध पो छ कि बा भन्ने त्यहाँ खोज्ने प्रयत्न पनि गरियो होइन। त्यसले गर्दाखेरि यो बारेमा यसो जानकारी पाउनको निम्ति हामी तपाईँसँग आएका।
सर,
अध्यक्षज्यूले यो सोच कसरी आयो अनि यसको स्रोतहरू चाहिँ कसरी जुटाउनु भयो, सम्भव चाहिँ कसरी भयो?
सर्वप्रथम वालिङ नगरपालिका उपप्रमुख सहितको एउटा टिम, धरान उपप्रमुखज्यूको एउटा टिम र पत्रकार सहितको एउटा आज अध्यक्ष सहित आएर पुम्दीकोटको विषयमा जानकारी लिनुको लागि जुन उत्सुकता राख्नुभयो, सबभन्दा पहिला त म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धरान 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 उपप्रमुख वडा अध्यक्ष।
र हामीले यो पुम्दीकाेट कसरी यो अवस्थामा पुग्न गयो, तपाईँहरूले के के चाहिँ त्यहाँ स्ट्रगल गर्नुभयो भन्ने विषयमा यहाँले चाहिँ जिज्ञासा राख्नुभयो, धेरै धेरै धन्यवाद। धेरै ठुलो यो स्ट्रगलपछि यो बनेको छ। सुरुमा हाम्रो परापूर्वकालदेखि त्यहाँ हामीले महादेवको स्थान थियो, त्यहाँ पूजा गर्थ्यौँ, त्यहाँको वरिपरिको मान्छेहरू मात्रै बसेर पूजा गर्ने मात्रै चलन थियो र शक्तिपीठ त हामीले पहिल्यैदेखि मान्दै आइरहेको शक्तिपीठ हो र अहिले धेरै बाहिरको मान्छेहरूलाई पनि देखाउनको लागि हामीले के सोच्यौँ भन्दाखेरि पर्यटन प्रवर्धन, धार्मिक पर्यटन प्रवर्धनको लागि यो विशाल महादेव मूर्ति निर्माण गर्ने हामीलाई थोरै एउटा क्रिएटिभ चाहिँ जुन उत्साह चाहिँ हामीलाई नगरकोटको चाहिँ 108 फिट अग्लो महादेवको मूर्तिले दियो। म त्यहाँ एकचोटि भ्रमणको लागि गएको थिएँ। त्यस पछाडि यहाँ पनि हामी 108 फिटको महादेवको मूर्ति राखौँ भन्ने लाग्यो र मैले कल्पना गरेर सम्पूर्ण गाउँको मान्छेहरूलाई भेला गराएँ, एउटा सानो नमुना मूर्ति बनाएँ, यस्तो खालको मूर्ति हामीले राख्ने हो भनेर सबै जनताहरूको अगाडि माझ राखिसकेपछि सबै जनताहरूले हुन्छ भनेर होम मिलाइदिनु भयो र मलाई साथ पनि दिनुभयो र तत्काल एउटा समिति गठन गरेर मैले काम अगाडि बढाएँ। र स्थानीयबाट त हामीलाई सहयोग मिलेको थियो नै, बाहिरबाट पनि अत्यन्त महादेवको मूर्ति हाम्रो जुन हामीले कल्पना गरेका चाहिँ एउटा 3D तयार गऱ्यौँ। 3D तयार गरिसकेपछि त्यो 3D लिएर हामी ठाउँ ठाउँ गयौँ, पत्रकारहरूलाई पनि लिएर गएर ठाउँको स्थानीय पत्रकारहरूलाई जस्तो वीरगन्जमा गयौँ, विराटनगरमा गयौँ, त्यस पछाडि गरी भैरवा गयौँ, ठाउँ ठाउँमा गएर हामीले यसको प्रचार प्रसार गऱ्यौँ। सबैले तपाईँले गर्नुहोस्, धेरै सहयोग हामी गर्छौँ भनेर जहाँ कहीँबाट एउटा किसिमको ढाडस मिल्यो। मिलिसकेपछि हामी यसलाई धार्मिक पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने हामी नारै बनाऔँ। पुम्दीकाेट बनाउने सवालमा हाम्रो विशाल महादेव मूर्ति बनाउने हाम्रो अठोट, पर्यटनको लागि पुम्दीकाेट, विशाल महादेव मूर्ति बनाउने हाम्रो अठोट भन्ने जुन हामीले नारा लिएर अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि अब हामी जसले नागामा साँगामा 108 फिट अर्को मूर्ति बनाउनु भएको थियो, उहाँलाई भेट्न भनेर गयौँ। अलि लामो हुन्छ यो, धेरै इतिहास छ। उहाँ आउनुभयो, हेर्नुभयो, उहाँले प्राविधिक बोलाइदिनु भयो। मैले मूर्ति त दिँदिनँ भन्नुभएको थियो, तपाईँको मूर्ति चाहिँदैन, हामीलाई मात्र प्राविधिक मात्रै तपाईँले भेटाइदिनुहोस्। अहिले हजुरको जस्तै उत्साह ढङ्गले म गएको थिएँ। अनि उहाँले प्राविधिक बोलाइदिनु भयो। प्राविधिक लिएर जाँदा उहाँलाई पनि सँगै लिएर गएँ। त्यो ठाउँको त्यहाँको वातावरण सबै भनिसकेपछि उहाँले मूर्ति त मै दिनुपर्छ कि क्या भन्नुभयो। अनि त्यस मूर्तिको मूल्य थियो 3 करोड 16 लाख रुपियाँ भनेको थियो। त्यो मूर्ति उहाँले हामीलाई अनुदान दिनुभयो। र रुङ्गटा परिवार जसले मुरलीधर रुङ्गटा अहिले पोषक प्यालेट दाना छ, म पनि पार्टनर छु, उहाँ आदरणीय बुवा हुनुहुन्छ, उहाँले 1 करोड 50 लाख रुपियाँ दिएर त्यो मूर्ति बस्ने ड्रम दिनुभयो। यस्तै हामीले एउटा त्यसलाई प्रोडक्टहरू बनाऊँ, कुन कुन प्रोडक्टहरू बनाउने, कसरी त्यसलाई चाहिँ हामीले अगाडि बढाउने भन्ने क्रममा एउटा शिवलिङ्गको 2,25,216 शिवलिङ्ग भए। स्वर्गद्वारी सिँढी भनेर 108 स्वर्गद्वारी सिँढी राख्यौँ। प्रत्येक शिव सिँढीमा 1 लाख रुपियाँ उठाएको छौँ। र स्ट्याचु राख्ने हामीले त्यसलाई स्मृति पार्क बनाएर स्ट्याचु राखौँ भनेर 25 लाख जसले दिन्छ उसको स्ट्याचु राख्ने, त्यसलाई स्मृति पार्क बनाउने भनेर हामीलाई 10 जना 25 लाख दिने दाता हुनुहुन्छ। यस्तै चाहिँ नि कोही अब त्यो 108 धारा दिने 15 लाख, गणेश घुमाउने 15 लाख, यस्तै हामीले प्रडक्टहरू बनाएर प्रडक्टहरूको बारेमा उहाँहरूको नाम लेखिदिने र हामीले मागेर गरेपछि केही न केही उहाँहरूको नाम लेख्नुपर्छ भन्ने, हामीले धेरै मान्छेहरूले दान दिएर नाम लेख्न हुँदैन भनी पनि आउनुहुन्छ। तर नाम लेख्ने क्रममा जति पनि दानदाताहरू हुनुहुन्छ नाम लेख्नेमै उत्सुकता भएको पाइयो र हामीले नाम लेख्ने पनि निर्णय गरेका छौँ। जुन हामीले जसरी सोचेको थियौँ त्यति छिटो बन्ला भन्ने मलाई लागेको थिएन। मलाई लाग्छ मैले सुरु गरिसकेपछि छोरा नातिको पालामा पनि यसलाई अगाडि बढाउन सकिन्छ। शीर्षक राम्रो हो, राम्रो भएपछि यो पक्का पनि अगाडि बढ्छ भन्ने लागेर काम सुरु गरेको। सम्पूर्ण सङ्घ संस्था, व्यक्ति विशेष, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सबै सरकारबाट पनि हामीलाई हाम्रो त्यो काम गर्ने जुन स्तर हेर्दै जाँदा बजेट पनि पर्ने जाने वातावरण तयार हुँदै गयो र हामीले पनि युद्ध स्तरमा काम गऱ्यौँ। आजको मितिसम्म हामीले 25 करोडको काम गर्दा समितिले त्यहाँ कसैलाई रातो चिया पनि खुवाउँदैन, समितिबाट केही पनि खर्च हुँदैन र आफ्नै खल्तीबाट सबै समितिले खर्च गरेर काम भइरहेको छ। र 6 वर्षसम्म मैले काम गर्दा त्यहाँको जग्गा नेपाल सरकारबाट संस्थाको नाममा ल्याउँदा विविध कानुनी प्रक्रियाहरू पुरा गर्दा समय त थुप्रो लाग्यो। मैले 3 दिन भनेर पनि सक्दिनँ ती कुराहरू, तर तपाईँहरूले पनि त्यस्ता डाँडाकाँडाहरूलाई रङ्गाउनको लागि तपाईँले यस्तै खालका प्रडक्टहरू बनाएर अगाडि बढाउनु भयो भने आजको दिनमा नेपालमा धार्मिक संस्थामा आस्था भएका मान्छे प्रशस्त छन् र यहाँहरूले जहाँसुकै जुनसुकै डाँडालाई पनि पर्यटकीय क्षेत्र बनाउन सक्नुहुन्छ। माध्यम चाहिँ धार्मिक पर्यटकीय क्षेत्र भनेर अगाडि लान सक्नुभयो भनेदेखि दुइटै माध्यम अगाडि बढ्छ। र म यहाँहरूको धेरै समय लिइनँ, यसको विषयमा त धेरै धेरै भन्नुपर्ने पर्ने कुराहरू छन्। र अब अहिले हामीले त्यहाँ गर्न बाँकी के छ भन्दा यसलाई हामीले कैलाश पर्वत भनेका छौँ र पारी बनाउन लागेको सुमेरु पर्वत। अहिले त्यहाँ कैलाश पर्वत हामीले किन भन्यौँ भन्दा गणेशले मेरो भगवान् सारा संसार आमा बाउ जे भने नि तपाईँले भनेर गणेशले परिक्रमा गरिरहने र कुमार सुमेरु पर्वत चाहिँ मयूरमा उडेर जाने भनेर पारी हामी पार्वती र कुमारको स्ट्याचु बनाउँदैछौँ। कुमारलाई मयूरमा बसेको बनाउँछौँ र कैलाश पर्वतबाट सुमेरु पर्वत जान लागेको चेयर कारको व्यवस्था गर्छौँ र चेयर कार प्राइभेट सेक्टरलाई हामीले टेन्डर आह्वान गऱ्यौँ। टेन्डर पनि पर्यो। बसन्त लिगलजी भन्नेले उहाँले टेन्डर पार्नुभएको छ। हामीले जग्गाको थोरै व्यवस्था मिलाउन सकेका छैनौँ। अब हामी त्यहाँबाट चेयर कारमा पारी लान सक्यौँ भने अब यसको करिब करिब सम्पन्नतामा पुग्छ र हामी अब देखिने भागमा चाहिँ सबै ग्रिनरी पार्क, हरियाली र फुलहरू बगैँचा बनाउने हाम्रो सोच छ। साँच्चीकै त्यसलाई हामीले एउटा स्वर्गको टुक्रा बनाउने सोच बनाएको छौँ। आएका मान्छेहरू यहाँहरू जस्ताले अत्यन्त मन पराइदिनु भएको छ र सहयोग पनि गरिदिनु भएको छ। यही सहयोगको आधारमा, यहाँहरूको साथ र सहयोगको आधारमा हामी यो स्थानमा पुगेका छौँ र आजको मितिसम्म हामी 26 करोडको काम गरिसकेका छौँ र अब बाँकी चाहिँ हामीले 15-20 को काम बाँकी छ। र हामी लेजर लाइटबाट पनि त्यहाँ आएको पोखराको पर्यटनहरूलाई कसरी एक बेलुका पोखरा राख्न सकिन्छ भन्ने एउटा भिजन बनाएर काम गरेका छौँ। त्यसको जुन लेजर लाइटबाट करिब करिब 4 देखि 5 करोडको त्यसको खर्च आएको छ र जुन ड्रोन हेर्नुभयो होला त्यहाँभित्र, त्यसलाई त्यो साउन्ड सिस्टम के भन्छ इको साउन्डलाई कन्ट्रोल गर्नुको लागि एउटा तल्लालाई 40 लाख भनेको छ, मूल्य त अलिक बढी बढी छ, तैपनि जहाँ कहीँबाट हामीलाई सहयोग गर्दाखेरि हामी सकिन्छ भनेर हामी हौसिरहेका छौँ। जहाँसम्म लाग्छ सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। यहाँहरूलाई म यही जानकारी गराएँ, आइदिनु भयो। पुम्दिकोटको बारेमा केही सोधेर चाहिँ यहाँहरूले पनि यहाँको विषयमा जानकारी लिनुभयो र कमसेकम यसैलाई अनुसरण गरेर यहाँहरूले पनि त्यस्तै खालको धार्मिक स्थल बनाउनु भयो भने म मेरो क्षेत्रबाट यहाँहरूलाई कुनै पनि प्रकारको सहयोग गर्न म तयार छु।
त्यो मन्दिर चाहिँ सर, त्यो मन्दिर चाहिँ कति क्षेत्रफल जग्गामा बनेको छ?
अब हाम्रो
जम्मा जम्मी 22 रोपनी जग्गा छ हामीले लिजमा लिएको जग्गा।
हजुर, अनि कति पर्यटक भित्र्याउने उद्देश्यले चाहिँ यो निर्माण तपाईँहरूको?
हामीले दैनिक 1500 पर्यटक त्यहाँ भित्र्याउने हाम्रो उद्देश्य।
दैनिक हिजोआज चाहिँ यो ट्रेन चाहिँ कस्तो छ, कति आउँछन् औसतमा?
अहिले 1800।
1800। त्यो टिकट सिस्टम रहन्छ, यसको आय स्रोत चाहिँ कसरी?
अहिले कुनै पनि संस्थाहरू बनाउनु भन्दा पनि त्यसलाई टिकाउनु र त्यसलाई संरक्षण गर्नु र त्यसलाई चाहिँ क्लिन सिट राख्नुको लागि पैसाको आवश्यकता पर्छ र हामी धेरै टिकट लिनै पर्छ र हामी टिकटको व्यवस्था गर्छौँ। टिकट लिँदाखेरि पनि कमसेकम त्यहाँ गएर टिकट लिएर भित्र छिर्दाखेरि पनि मान्छेलाई त्यो 50 रुपियाँ तिरेको पनि मनखत नलाउने तरिकाले हामी लिनलाई अहिले लिएको छैनौँ।
तपाईँहरूले यो यसको सम्पूर्ण निर्माण सकिँदा कति जति लागत अनुमान लाग्ने?
हाम्रो तत्कालीन 6 वर्ष अगाडिको त्यसको लागत 40 करोडको हो। अब विभिन्न मूल्य वृद्धिको कारणले त्यसलाई कहाँ पुर्याउँछ त्यो पनि थाहा छैन। अब गर्दैछौँ, अब हामी इस्टिमेट तयार गर्छौँ। अब एउटा संस्थाबाट बजेट पार्ने अनि इस्टिमेट तयार गर्ने, काम गर्ने, यो वर्ष एउटा काम, अर्को वर्ष अर्को काम गर्दै यसो काम गर्दै गइहाल्छ।
अनुमानित लागत चाहिँ कति लाग्ला सम्पूर्ण बनिसक्दा?
अहिले हामी 40 करोडको भित्रै छौँ, केही 2-4 करोड बढी जान पनि सक्ला।
ए। त्यहाँ स्थानीय जनताहरूले पनि सहयोग गर्नुभएको हो सर?
अत्यन्त स्थानीय जनताहरू यो वरिपरि पोखराको सम्पूर्ण नगरपालिकाभरि लिएर नेपाल अधिराज्यभरि नभइकन विदेशबाट पनि सहयोग भइरहेको छ।
ल अब तपाईँलाई अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
मैले हाम्रो उपमेयरज्यूलाई एउटा मायाको चिन्ह,
आज चाहिँ मेरो इच्छा पनि पुरा भयो है।
म त्यहाँ भएको भए त्यहीँ खिचेर रियली त्यहीँ दिन्थेँ, म थोरै अगाडि दौडिनु पर्छ।
मैले जे होस् चन्द्र दाईको कुरै
अध्यक्षज्यूलाई मैले त धेरै धेरै स्ट्रगल गरेँ मूर्ति बनाउनुको लागि। अब तपाईँहरू मूर्ति बनाउँछु भनेर आउनुभयो भने म भेटाइदिन्छु सजिलो तरिकाले, अत्यन्त सजिलो तरिकाले।
ल अब अध्यक्षज्यूलाई हामी बिदा मागौँ।
म पहिलोचोटि आउँदा चाहिँ नि दाइसित मलाई चाहिँ पुजारी बाले सम्पर्क गराइदिनु भएको।
हामी केही
उहाँले कहाँबाट चिन्नु भएको छ मलाई, होइन तपाईँ त धरानको वडाध्यक्ष जस्तो लाग्यो भन्नुभयो पण्डितजीले, धरानबाटै आएको भने मैले। त्यसपछिबाट त्यहाँ अलिकति परिचय भयो, अनि त्यसपछि आदरणीय दाइसित जम्का भेट भयो।
अनि मेरो उद्योग भनेको दाना पोषक प्यालेट फिड, ह्याचरी पनि छ, पोषक ब्रिडिङ फार्म। म रुङ्गटा परिवारसँग पार्टनरमा छु अहिले भने। यो हाम्रो चिकन आउटलेट हो। अहिले हामी क्वार्टर्स गरेर आएको त्यो फिड इन्डस्ट्री हो है। म फिड इन्डस्ट्रीमा जाने काम गरेको मलाई 40 वर्ष भयो।
तपाईँ धरानतिर त तपाईँको उसो भए साथीहरू पनि छ त्यहाँका चाहिँ व्यवसायी साथीसँग सम्पर्क छ तपाईँको?
जान्छ दाना अधिराज्यभरि जान्छ।
हस्।
हजुरको सम्पर्क नम्बर मिल्छ भने?